नमस्ते सेवारो, सदा चाहिँ हामी मन्दुम टिभीमा उपस्थित भइसकेका छौँ। सम्पूर्ण मन्दुम टिभी हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूले यो मन्दुम टिभीलाई हेरेर साथ दिनुहोला भन्ने हामी अपेक्षा गर्दै मन्दुम टिभीमा आज विशेष यहाँ व्यक्तित्वलाई निमन्त्रणा गरेर उहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ खर्काङ साबा। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सेवारो।
सेवारो। 10,000 वर्ष अगाडिको मेरो जन्म स्थल त माथि ताप्लेजुङ नै हो।
हजुर।
तर अहिले त्यहाँदेखि झर्दै झर्दै 12-13 पुस्ता भइसक्यो लायम्बा मानसिङमा बसेको।
हजुर हजुर।
अब अहिले पनि त्यहीँ बसिँदैछ र दमकमा पनि यसो छोराहरूले यसो आउँदाखेरि बासबस्ता कुनैको अब यसो घर किरे भाडा चाहिँ लाग्दैन, खाँदा पनि यसो किनेर खानु पनि त्यति साह्रो पर्दैन, दिन्छ।
हजुर।
त्यस कारणले गर्दा दमक बस्दैछु।
भनेपछि हजुर दमक बस्नु भएको छ होइन? अहिले तपाईँलाई म थोरै कुरा सोध्नु पऱ्यो भनेर यहाँ हाम्रो कार्यक्रममा तपाईँलाई उपस्थित गराएँ होइन, आइदिनु भयो, धेरै खुसी लाग्यो।
ए हुन्छ हुन्छ हजुर।
हजुर अहिले अब यो किराँत धर्म दर्शनबाट पनि केही बाहिर होइन, युमा धर्म अहिले दर्ता गरेर युमा धर्म प्रचार प्रसार गर्ने क्रममा कुनै अब लिम्बू जातिहरूले चाहिँ युमा धर्म अँगालेर बाहिरी अब प्रचार प्रसार क्रममा जाँदै हुनुहुन्छ र हामी अब किराँत धर्म दर्शनलाई अँगालेर होइन, जुन अब येहाङ कान्देनहाङ सोदुङ्गे लेकमाहाङ माबहाङ हुँदै सिर्जङ्गा हुँदै महागुरु फाल्गुनन्द हुँदै वर्तमान धर्मगुरु मैगुम अङ्सीमाङ आत्मानन्द सिंह लिङ्देन तथा ममतामाया गुरुमाता पवित्र हामा सामा लिङ्देनहरूको जुन उहाँले दिएको दर्शनलाई चाहिँ अँगालेर हामी अगाडि बढ्ने क्रममा होइन, यो हरेक धर्म संस्कारहरू सम्बन्धी हामी किराँत जातिहरूले के बुझ्नु पर्यो भनेर पनि अगाडि बढ्दै जाँदा अहिले फेरि अब युमा धर्मले चाहिँ हाम्रो उहिलेको थुतुरी वेदलाई चाहिँ अगाडि सार्दै हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो सम्बन्धमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब अहिले दुई पक्ष भइरहेछ होइन, अब किराँतीहरूमा पनि अब धेरै ठाउँमा विभाजन भएर किराँतीहरूमा पनि अब लिम्बू जातिहरूमा चाहिँ दुई तिन फ्याक्सन भएर चाहिँ अहिले आफ्नो संस्कारहरू चलाइरहेको अवस्थामा होइन, यसमा चाहिँ कुन संस्कार यथार्थमा हामीले लैजान सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँले थोरै हाम्रो दर्शकहरूलाई बताइदिनु।
हजुर हजुर। हुन्छ नि हजुर। अब तपाईँले के सोध्नुभयो, अब यो सोध्नुभएको चिज अहिले यो भनेको 10,000देखि लाखौँ वर्ष अगाडिको कुराहरू सोध्नुभयो। तर यसमा हामी पहिला सावैहाङहरू अब कन्देनहाङ माबहाङहरू हुनुहुन्थ्यो, उहाँहरू हुन्जेलसम्म सबैले युमा थेबा हिम्माङ आइतबारे दोमाते पुङसामाङ चौकोबा पुङदाङबा पुङमिमाङ अत्तारानु पुङमिमाङ कायुङ तक्सङमाङ लोसुमाङ वामिमाङ थोसुमाङ सिङलामाङ भनेर एकमुष्ट हिसाबले सबैले नै पुज्ने कुरा थिएछ। तर अब अहिले चाहिँ यो युमाको सृष्टि नै युमा र थेबाको सृष्टि हो भनेर भन्दैछन् पहिलेदेखि कथा सुन्दा। र अब यहाँनिर म पनि सानो 4 वर्षको उमेरदेखि नै युमा र थेबाले सबै अब परिवारसँग पहिला त सुत्ने चलन थियो, लाइनै सुतेर लडिराखेको बेला साइला मान्छे कोही ये भन्नुहुन्थ्यो, कोही ये भन्दाखेरि युमा र थेबाले त्यसो भन्दाखेरि होइन, यो भित्र त साइला त अर्को त छैन, म मात्रै छु, को चाहिँ मेरो बाबा मेरो बाजे बोजू आयो भनेर यसो हेर्दा त टाउको अलिकति उठाएर हेर्दा त लु हेन केथकिनले कोथकिन शरीरको शरीर, त्यो शरीरलाई छोडेर शरीरको शरीर आइजा भनेर भन्नुभयो।
युमाले। हजुर
अब त्यसरी शरीरको शरीर आइजा भन्दाखेरि म कसरी शरीरको शरीर जानु सक्छु भनेर भन्दाखेरि लड भनेर भनेपछि सुत्ने जस्तो गर भन्यो। अनि सुत्ने जस्तो गर्दा त सट्टै मेरो शरीर चाहिँ सुतिरह्यो, शरीरको शरीर खडा भयो, उभ्यो। अहो मेरो शरीर त दुईवटा पो भयो, शरीरको शरीर पनि हुँदो रहेछ भनेर अनि मैले सोचेँ। त्यो चाहिँ शरीर माथि तल युमा थेबाले बोलाउनु भयो।
हजुर
बोलाउनु भएपछि अनि तल जाँदाखेरि लु पिगे भनेर लानुभयो। लगेर अनि गाईहरू बाँसुरीबाटै उठाउने, बाँसुरीबाटै बाँसुरीको तालमै गाईहरू चराउनु लाने, अनि बाँसुरीको तालबाटै गाईहरूलाई जिम्मा दिनुहुन्थ्यो युमा थेबाले। अनि त्यो बाँसुरीको तालमै ल अब ठाउँमा पुग्यो, चार्ने भुँडी अघाउने ठाउँमा पुग्यो, तर यो जिम्मा चाहिँ एउटा आफ्नो आफ्नो जिम्मा लिएर जानुपर्छ है भनेर गाईहरूलाई भन्नुभयो, गाईबस्तुलाई। अनि कसरी जिम्मा लिएर जानुपर्छ त भन्दाखेरि पहिरोमा लडी गइन्छ कि त्यो पनि आफ्नो जिम्मा, अनि भाँसमा भाँसिन्छ कि त्यो पनि आफ्नो जिम्मा, अजिङ्गरले टोक्छ कि निल्छ कि त्यो पनि आफ्नो जिम्मा, बाघ भालुले बाघले टोक्छ कि भालुले कोर्छ कि त्यो पनि आफ्नो जिम्मा है। अनि विषको बारेमा चाहिँ तिमीहरूले आँखाले हेरेर चिन्नु सक्नुहुन्न होला, तर सुँघेर चाहिँ पत्ता लगाएर विष नखानु, त्यसबाट बच्ने काम आफै जिम्मा है। अनि म भरे त्यो सबैले भौँडी अघाउने पनि आफ्नो जिम्मा। त्यस कारणले गर्दा अनि त्यो जिम्मा भएपछि म एक फेरि समय पुगेपछि म तपाईँहरूलाई खबर दिन्छु, यो बाँसुरीको तालमा तपाईँहरूलाई खबर गर्छु, त्यति बेला भेलिएर फेरि जानुपर्छ भनेर त्यसरी गर्दै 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 धेरै यो लामो छ, भोलि पर्सि कुनै जोडौँला कुनै दिनमा।
हजुर। भनेपछि युमाले चाहिँ तपाईँलाई त्यसरी डोर्याउनु भयो।
युमा र थेबाले चाहिँ त्यसरी चाहिँ गर्नुभयो। त्यही बाँसुरी।
भनेपछि अहिले मैले भन्नु खोजेको चाहिँ अहिले जुन युमाले कर्म संस्कार अँगालेको भन्दा होइन, अहिले जुन हामीले अब महागुरु फाल्गुनन्दको दर्शन हामीले मान्दैछौँ, त्यो दर्शनहरू पाटामा होइन यथार्थमा लाँदाखेरि चाहिँ अब कुन चाहिँ दर्शन र कुन कर्म संस्कारलाई मान्नुपर्छ त्यो पनि दर्शकहरूलाई थोरै दिनु।
हजुर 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 हजुर। यो कर्म दर्शनको बारेमा पनि एउटा म इन्डियामा हुँदाखेरि त्यतै पनि मलाई युमा र थेबाकै साथमा बसेर म बचेर आएँ।
हजुर
तर आउँदाखेरि घरमा जानुपर्छ, अब यसरी गर्नुपर्छ भनेर जाँदाखेरि त्यति बेला युमा र थेबाले के भन्नुहुन्थ्यो भनेदेखि केना उलो केना उलो केना उलो शिव विष्णु ब्रह्मा ईश्वर प्रभु जय परमेश्वरी पनि त्यही तागेरा निङामाङ पो है, युमा थेबा सबै मै पो है, तागेरा निङामाङ नै पो है, केना उलो भनेर मलाई भनिबस्नुहुन्थ्यो। अनि त्यस कारणले गर्दा यो भनेको अहिले मैले बुझ्दाखेरि हेर्दाखेरि अब युमा थेबा हिम्माङ सबै देवी देवता एकै मुसले संसारको मानव सबैले पुज्ने तरिकाले अब महागुरु फाल्गुनन्द तपस्वी स्वामीज्यू आउनुभएको रहेछ। तर उहाँ चाहिँ मनुष्यको शरीर, शरीर चाहिँ मनुष्य, तर तागेरा निङाफुमाङ नै हाम्रो अगाडि हात्ती जस्तो आएर उभिएको रहेछ।
हजुर
र उहाँले उहाँ उहाँको जुन एउटा भन्नुभएको छ, मेरो सबै अङ्गहरू चिन्नु भनेर भन्नुभएको छ। त्यो अङ्ग चाहिँ के हो भन्दा चाहिँ कसैले मेरो सुँड पक्रिन्छ, कसैले मेरो खुट्टा पक्रिन्छ, कसैले मेरो भुँडी पक्रिन्छ, कसैले मेरो पुच्छार पक्रिन्छ।
हजुर।
तर त्यो खास मेरो पुच्छार हात्तीकै पुच्छार भन्नु पर्यो, हात्तीकै खुट्टा भन्नु पर्यो, हात्तीकै सुँड भन्नु पर्यो, हात्तीकै शरीर भन्नु पर्यो, त्यसरी चिन्नु पर्यो है। त्यसलाई चाहिँ उता पुच्छार चाहिँ कुचो भनेर, सुँड चाहिँ मुस्ली भनेर, खुट्टा अखली भनेर, भुँडी चाहिँ पहारा भनेर लपा चाहिँ परी नबस है भनेर चाहिँ एउटा त्यसरी उपदेश दिनुभएको छ।
उपदेश दिनुभएको छ।
अदृश्यमा दृश्यमा पनि दिनुभएको छ। अहिले त्यो अदृश्यमा गरेर चाहिँ दृश्यमा पनि युमा थेबाले दिइराख्नु भएको छ त्यसरी नै। त्यसै कारणले गर्दा म चाहिँ अब यो अहिलेको उसमा यो त अदृश्यमा के पनि देखाउनुहुन्छ त भन्दाखेरि अब यो नयाँ नयाँ दर्शनहरू निस्किन्छ। त्यो दर्शनको रूप चाहिँ एकदम झिलिक र मलक एकदम राम्रो देखिन्छ।
स्केप
सेतो सिरक एकदम सफा सिरकहरू थाक थाक राखेको कुराहरू देखाउँछ।
त्यो छवटा मध्ये स्केप मतलब छवटा मध्ये एउटा मात्रै त्यो एमपी भएछ क्या।
अनि मैले एक दिन त्यो सिरकहरू गुरुबाट चाहिँ पुरानो ध्वासो परेको सिरक अड्नु भएको थियो।
खाली
धर्मगुरु आत्मानन्द लिङ्देनज्यूबाट चाहिँ उहाँले चाहिँ होइन यो नयाँ नयाँ सिरकहरू अडेर हिँड्नु पर्थ्यो गुरुले, यो पुरानै त्यो ध्वासो परेको सिरक चाहिँ किन अडेर हिँड्नु भएको भनेर म एकदम सुर्तामा परेँ।
चाहिँ खै
अनि पढ्दा पढ्दा भरे भरे अन्तिममा चाहिँ
नामै छैन यसको
त्यो सिरकको बारेमा गुरुबाट चाहिँ भन्नुभयो, साइला यो सिरकहरू नयाँ थाक थाक सिरकहरूको अडेर हिँडस् गुरुले भनेर मलाई भन्नुभयो नि, तपाईँहरूले भन्नुभयो। हो नि गुरु, त्यो नयाँ सिरक भनेको नयाँ त्यो दर्शनहरू बनिन्छ, त्यो दर्शनहरू अति राम्रो देखिन्छ, झिलिक र मिलिक देखिन्छ, राम्रो देखिन्छ।
भनेपछि यसको नाम
तर मैले त्यसमा शक्ति सिद्धि शक्ति चाहिँ भोलि छैन भनेर भन्नुभएको छ। त्यसमा त्यो नयाँ सिरकमा चाहिँ सिद्धि शक्ति छैन है, यो पुरानो सिरक ध्वासो परेको सिरक चाहिँ तिमीहरूको विश्व मानवको शक्ति यहाँनिरमा यो सिरकमा छ है, यो चिन्नुपर्छ है भनेर चाहिँ मलाई भनिबस्नुहुन्थ्यो। अनि त्यो सिरक
अनि गुरु, यो युमाहरूले चाहिँ नि जुन हामीले अहिले किराँत धर्म दर्शन मान्दै ल्याएको त्यो संस्कार, त्यो खाजुङहरू चाहिँ भर्खर त्यो के अरे आत्मानन्द गुरु आएपछि चाहिँ त्यो संस्कार सुरु भएको, त्यो पुरानै संस्कार होइन भनेर भन्छन्। अनि जति पनि युमाहरूले मान्दै ल्याएको संस्कार होइन, जस्तै जुन थुतुरी बेटबाट मान्दै ल्याएको त्यो चाहिँ परम्परा परार पुर्खादेखि मान्दै ल्याएको भनेर भनेको छ, उनीहरूले दाबी गरेको छ होइन। त्यसमा चाहिँ यथार्थमा र सृष्टिसँगै उत्पत्ति भएर आएको हाम्रो संस्कार चाहिँ कुन हो त? त्यो दुईटा फ्याक्सनमा चाहिँ कुन चाहिँलाई हामीले मान्न सकिन्छ?
अब यो सृष्टिको सुरुवातमा निस्केको भनेको युमाले र थेबाबाटै अब अवतार हुँदै त्यसरी गर्नुभएको छ होइन।
अनि त्यही अस्ति मैले भनिरहेको उसलाई डाइरेक्ट भनौँ न आफ्नै केटा छ अनि कसैको हुन्छ भन्छ। जातले यतिखेर कसैको केटाको बोक्यो भन्छ।
तर यो खासमा चाहिँ पहिला कुनै उसमा पनि यो के अरे एउटा सामाजिक मुन्धुमको हिसाबमा चाहिँ त्यो लेखतमा थिएछ।
यो चाहिँ सबै र स्वतन्त्रै रेखा
तर त्यो चाहिँ हामी धेरै धेरै यसरी नै धेरै धेरै हरेक किसिम खोज्ने हरेक किसिम गर्ने हुँदाखेरि त्यो हामी बिग्रिने मतीले छुँदाखेरि त्यसरी भइयो।
चाहिँ के का
र त्यो पछि हामी बिग्रिँदै बिग्रिँदै सबै हामीले हराइपठायो, हराएको मात्रै हो। यो अहिले नभएको होइन। यो किराँत धर्म भनेको सामजी मुन्धुम भनेको थक्सप केसप भनेको चाहिँ त्यो पछाडि मात्रै भएको होइन। थक्सप पेसप भनेको त, थक्सप भनेको त माङ सक्सक भनेको त अनि माङहरूको पालामै भएको हो नि, त्यसबाट थियो। तर अब अलिकति हामी त्यो बिग्रिँदाखेरि अब माङदेम्बा फेदाङमा यासाम्बाहरूले थामी ल्यायो अरे, तन्ते उसबाट थामी ल्यायो। अब त्यो पनि धन्यवाद छ उहाँहरूलाई, किनभने हराएको बेला उहाँले थामेकोमा चाहिँ उहाँहरूलाई पनि साह्रै धेरै धन्यवाद छ हाम्रो लागि चाहिँ जस्तो लाग्छ। किनभने तर त्यो किनभने फेदाङमा त अब माङ नै थियो चाहिँ होइन, माङले नै दिएको आशीर्वाद हो। तर हराएको बेला चाहिँ कसरी यिनीहरूले थामी खाओस् थामोस् भनेर चाहिँ उहाँलाई साह्रै त्यो ज्ञान दिएको माङले। तर उहाँले चाहिँ अब यही नै सृष्टिको अब उसरी नै हामी चलाउँदै ल्यायौँ भन्नु चाहिँ अब त्यो चाहिँ अब त्यसरी चाहिँ हामीले मिलेर जानुपर्ने होइन। त्यो फेदाङमा यता वेद पढ्दाखेरि यो थक्सप पेसप भन्छ, माङ सक्सक भन्छ, माङ पालक भन्छ, यो अहिले बनेको होइन। त्यो ओत लेखेर अहिले गुरुले बनायो भनेर भन्छन् होइन। तर त्यो ओत भनेको चाहिँ गुरु त हिजो अस्ति, महागुरु त हिजो अस्ति 1942मा आउनुभएको, 2005 सालमा जानुभएको होइन। अनि 2011 सालमा गुरु आउनुभएको। ओत भनेर अनि नामोते लाओते खाओते मियोते अहिले बनाएको हो त, गुरु र महागुरुले बनाउनु भएको त हराएको चिज हामीलाई देखाएको पो त। त्यो त हराएको संस्कारहरू चाहिँ हामीलाई यस्तो तिमीहरूको संस्कार छ, तिमीहरूको यो चिजको तिमीहरू धनी हो भनेर चाहिँ हामीलाई देखाउनु भएको हो। त्यसमा चाहिँ अब होला अब त्यो पहिलादेखि नै कोही छैन, त्यसै कारणले गर्दा त्यसरी हाम्रो मान्छेहरूले अब दाबी गरेको होला, त्यो पनि पाउँछ।
दाबी गरेको भने।
तर भोलि गएर माङ नै उत्रेको, माङले नै भनेको र मानवले भनेको चाहिँ आकाश पाताल छुट्छ है, सत्य कुरा चाहिँ।
अनि गुरु यो अहिले विभाजन भएको होइन, हामीले किराँत धर्म मान्दै ल्याएका छौँ। यसमा अब विभाजन हुनेमा किराँत धर्म दर्शन अन्य जातिले पनि मानिरहेछ, मगर, गुरुङ, तामाङ होइन, राईहरूले होइन, कुनै कुनै ठाउँमा छेत्री बाहुनले, अब बिहारीहरूले मानिराखेको छ यो दर्शनलाई होइन। तर लिम्बू जातिमै चाहिँ त्यसरी विभाजन हुने चाहिँ त्यसको चाहिँ के थियो होला कारण?
यो चाहिँ के हो भन्दाखेरि आफै आफै जेले भन्ने कुरा हुन्छ, आफै आफै यम ल्याङसिङमाङ आफै अनि तम्माङ अब प्रकारले आफै आफै गर्ने, हामीले आफ्नो एउटा शक्ति आफै गरौँ भन्ने कुरा हो।
हजुर, एउटा अहमता घमण्ड हो।
एउटा अहमता घमण्ड हो यो। किन भन्दाखेरि यहाँ त्यही त्यसरी नै बिग्रेर गएको समय भनेर नै तागेरा निङाफुङ महागुरु फाल्गुनन्दको अवतार हुनुभएको हो। अब उहाँको शक्ति मैले हेर्दाखेरि अदृश्यमा हेर्दाखेरि 108 1,08,000वटा देवी देवताहरू माङहरूलाई सबै माथि राखेर बिचमा उभिएर सबै अमत्तो साइला भनेर चाहिँ सबैको नारा फेरेको छ, झलक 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 झलक। अनि कृष्णले जुन उसलाई देखाएको छ अर्जुनलाई, त्यसै प्रकारले देखाउँछ महागुरुले। वर्तमान गुरुले मान्छेले मान्छे भनोस्, तर गुरु गुरुआमा भनेको उनीहरूको आफ्नो आफ्नो शक्तिद्वारा छ। मान्छेले जे भनोस्, साह्रै ऊ भयो भने चाहिँ मैले चाहिँ कस्तो देख्दैछु भन्दाखेरि यही मानवको यसरी नै बोलीले गर्दा, बोलीको गल्तीले गर्दा यहाँनिर धेरै धेरै यो संसारमा घटना भएको देखिन्छ। यही मानवको बोलीले गर्दा, सोच्नु नजान्नुले, गर्नु नजान्नुले गर्दा, त्यसैले गर्दा यो संसारमा एउटा ठुलो ठुलो घटना हुँदो रहेछ। त्यसलाई त्यो पनि छ, भोलि पर्सि अरू भेटमा गरौँला।
अनि अब
अनि फेरि त्यो के हो भन्दाखेरि टिङडिङ नहेनको कुराहरू चल्छ, त्यहाँ चट्याङको माथि बसेर उपदेश गर्दै बसेको देखिन्छ। अनि कुनै पान्जेया इङ्गेया यो बा हरेक गरेर अब जाँदैछ, त्यसमा चाहिँ मलाई किन यसरी भन्दैछ, म चारै रस आठैसम्म मेरा खुट्टा झारेको छु भन्दाखेरि 12वटा खुट्टा टेकेर उभिराखेको देखिँदैछ। त्यस कारणले गर्दा यो आँखाले मात्रै मलाई नहेर आँखाको आँखाले तिमीहरूको अदृश्य आँखाले हेरेर मलाई चिन भनेर भनिराखेको छ। त्यस कारणले गर्दा अब साथीभाइहरूले त्यत्रो विद्वान हामी अदृश्य माङले दिएको छ, त्यसले हेरेर चिन्नुपर्ने हो कि होइन भनेर भोलि उहाँले हातमा त्यो हात शक्ति हात चाहिँ यसो फिन्जाउँदा सबैकोमा शक्ति पुगेको छ र अब मैहुङ भनिन्छ, तर त्यो हात चाहिँ त्यो शक्तिको हात चाहिँ यसो तानिदियो भने चाहिँ भोलि त्यो शक्तिहरू सबै खतम पनि हुने जस्तो देखिँदैछ। त्यस कारणले गर्दा मलाई त साह्रै डर लाग्छ। अब साथीभाइहरूले भनौँ भने अब रिसिहाल्छ, तर यो फ्याक्सन चाहिँ नहुनु पर्ने हो। खासमा एउटै किराँत धर्ममा पसेर त्यो विद्वा धामी फेदाङमा सबैले एउटै गर्दा एउटै प्रकारले गर्दा ऐतिहासिक भोलि गएर सबैले चलाएको त सबै याङ किराँतले सबै याङले चलाएको हो, कन्जेनहाङ माबुहाङ सबैले चलाएको छ त। त्यति बेला युमा धर्म हिमाङ धर्म छैन, त्यसरी बाजेको जुझेको कुरा छैन। यो त पछाडि विपदा हुँदा अलिकति उहाँले थाम्नु भएको हो, माङले एउटा शक्ति दिएर उहाँले थाम्नु भएको हो, त्यसमा धेरै धन्यवाद छ। तर यो भोलि गएर चाहिँ अब हरेक हरेक धर्महरू नौलो बनाइयो भने चाहिँ यो साह्रै साह्रै सत्य हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। एक दिन यो लेखेर राख्दा पनि हुन्छ होला, यो माङले नै बनाएको चिज हो, तर हामीले सही चिज लग्यौँ भने यो भोलि गएर त्यो यथावत दह्रो हुन्छ। बनावटी गरेर आफ्नै यो गरौँ भनेर एकजुट भएर त्यो अस्ति नभएको कुरा फेरि नौलो गरेर लग्यो भने चाहिँ त्यो चाहिँ भङ्ग हुनु पनि सक्छ,
भनेपछि त्यसले खुर्सानी लाउन सक्दैन, सिद्ध हुँदैन।
सिद्ध हुँदैन, सिद्ध हुँदैन। किनभने किराँत धर्ममा सबै लागेर जाँदा भइगयो नि त नि। अब यो किराँतीहरू मात्रै नभएर मानव सबैले मान्दा भएको छ। महागुरु त कसैको पेवा होइन, गुरु वर्तमान गुरु कसैको पेवा होइन गुरु गुरुआमा। यति बेला मानव देखेर चाहिँ मानव हामी जस्तै हो भनेर भन्ला, तर भोलि गएर नपाउने कुरा चाहिँ पाइराखेको छ। गुरु गुरुआमा महागुरु भनेको संसारको मानवले नपाउने चिजहरू पाइएको छ। मैले देख्दा चाहिँ अब अरूले देख्दा त कस्तो छ, अब अदृश्यमा देख्दा त संसारलाई ढाकिराखेको छ। उहाँको दर्शनले, उहाँको ज्ञानले संसारलाई सन्त दिएको छ, मुक्ति सिद्धि दिएको छ, त्यस्तो देखिन्छ। त्यसै कारणले म चाहिँ यही भन्छु, अब यसरी चाहिँ नजानुपर्ने, यसरी चाहिँ नगर्नुपर्ने। हामी बिचमा अरू अरूले भोलि गएर संसारमा के छ त भन्दाखेरि संसारको वैज्ञानिक विद्वान, संसारको राजा बादशाह, संसारको साधु सन्त सबै गुरु गुरुआमाको, महागुरुको र गुरु गुरुआमाको दर्शनमा निहुरिएर लाग्नुपर्ने दिन छ यो। यसमा पहिला पनि लेम्बाङले हामीलाई उ गर्यो, बचायो, अब त्यो दिन बचाउने दिनमा आइराख्नु भएको छ उहाँले।
भनेपछि अब तपाईँले होइन जिउमा धर्म मान्दै जाने हाम्रो जुन जिउमा धर्म दर्शन मान्दै जाने हाम्रो यो त्यो पाटाको व्यक्तित्वहरूलाई होइन, उहाँहरू पनि महान अब आफ्नो विचार बोकेर अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब उहाँहरूको एउटा आफ्नो विचारहरू अब बोकेर जानुभएको छ। फेदाङमाहरू, फेदाङमा भनेको कहिलेदेखि के हो त भन्दाखेरि अब तुङडुङ्गे साम्बाङकै एउटा कुरा आउँछ होइन, त्यहाँबाट आउँछ। तर उहाँले पनि अर्कै त्यो येबा थेबा युमा धर्म भन्नु भएन। अनि एउटा दोस्रो मानव शक्तिशाली बनझाक्री छन्। बनझाक्री अहिले अमेरिकाको डकुमेन्ट यहाँ तान्छ, यहाँको डकुमेन्ट उता पुऱ्याउँछ, चाबी पनि नखोली, तर उसले पनि अर्को धर्म भनेको छैन। त्यसै कारणले येबा थेबा हिम्मङ भनेको त्यस्तो खालको भित्र शक्ति छन्। र पिज्जा धामी भनेको चाहिँ त्यो शक्तिमा त्यसबाट मात्रै यता सञ्चालन भएको हो। बनझाक्री भनौँ, अब तक्सङबा भनौँ, उही नै हो। त्यसै कारणले गर्दा उसको अब उसकै लाइनमा गइयो भने भोलि गएर केही हामीले मुक्ति पाइँदैन जस्तो लाग्यो।
हामीले मुक्ति पाइँदैन,
बनझाक्री छेछेती त्यस्तो शक्तिशाली छ, तर उसको केही लिखित इतिहासै छैन, उसलाई केही ऊ नै छैन। त्यस्तो शक्तिशाली त छ नि, तर उसको ऊ छैन। त्यसै कारणले गर्दा अब हामीले अलिकति यो चाहिँ उहाँहरूलाई विरोध गरेको होइन। हामी याक्थुङबा बिचमा याक्थुङबा केही सल्लाह सुझाव मात्रै हो, विरोध गरेको होइन।
केही सल्लाह सुझाव हो होइन।
हामी याक्थुङबा याक्थुङ बिचमा हामी सबै छौँ, एकतै छौँ।
हजुर,
तर त्यसरी बाँडफाँड भएर हडबाजी शक्ति जुदाउने इतिहासलाई अब यो इतिहास र त्यो इतिहास भन्दै जानुभन्दा चाहिँ एउटा सारा मानवले भोलि गएर मान्नु सक्ने हिसाबको ऐतिहासिक दर्शनमा हामी जाँदा चाहिँ राम्रो लाग्छ कि मलाई लाग्छ।
दर्शन
अब साथीहरूको वैज्ञानिक विद्वानहरू त्यता छन्, उहाँहरूले आफै बुझ्नुपर्छ। त्यस्तो दर्शन अदृश्य विचार गर्ने गुरुहरू त्यता छन् होइन। उहाँहरूले विचार गर्नुपर्ने, यो आँखाले मात्रै हेरेर त हुँदैन, अदृश्य आँखामा पनि अदृश्य आँखाले पनि हेर्नुपर्छ अनि र बुझेर मात्रै जानुपर्छ, बुझेर बल गर्नुपर्छ।
हेर्नुपर्छ।
बल गरेको चिज भोलि काम लागोस् न संसारमा। अब संसारलाई याक्थुङबाले मात्रै गरेर चाहिँ अरूलाई नआँट्ने दर्शन हामीले दर्शनलाई चाहिँ हामीले गरियो भने याक्थुङबाको यो याक्थुङबाको मात्रै भनेर चाहिँ फेदाङमा उसलाई मात्रै गयो भने त अब अरू धर्महरू त आँट्दैन।
यो चाहिँ संस्कारमा भोग बलि त्यो संस्कारहरूलाई चाहिँ त्याग गरेर होइन, यो चाहिँ हामी समायोजन गरेर एउटै बाटोमा चाहिँ लैजाउँ भन्ने पनि एउटा तपाईँको विचार।
त्यही त। अब हामी के हो त भन्दाखेरि हामी एकछिन हिजो अलिकति युमाले श्राप दिएको बेला तिमीहरूले यो के हो भन्दाखेरि युमाले हामीलाई अलिक तिमीहरूलाई म उल्टो उल्टो बाटो लान्छु भनेर चाहिँ अलिकति हामीले श्राप दिएको बाटोलाई मात्रै पो हामी अँगाल्दैछौँ कि भन्ने जस्तो लाग्छ। र मलाई चाहिँ अलिकति त्यति साह्रो अहिले नै यही हो भन्नु चाहिँ मैले सकेको छुइनँ, किनभने याक्थुङबाले गर्ने त गर्ने हो, तर भोलि सारा मानवहरू त्यो गरेको दर्शनमा आँटोस्, सबैले मन पराउने होस्, मानव प्राणी सबै आँटिएर बस्ने शक्तिशाली सिद्धि मुक्ति हुने होस् भन्ने कुरा चाहिँ म यही भन्छु होइन।
आटोस् होइन। चाहिँ यो लिम्बू जातिमा मात्रै सीमित नभएर होइन, विश्व मानव प्राणी होइन, विश्व मानवहरूले मान्ने एउटा आधार बनोस् भन्ने धारणा
नभएर हो। हजुर, बनोस् भन्ने चाहिँ सबैको धारणा होस् भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनभने अब तर यो फेरि कुन यो दारी जुङ्गे यो कुन चाहिँ त्यसरी विरोध गर्नु थाल्यो भनेर चाहिँ नभन्नु नदिनु होला, मेरो बिन्ती छ। म चाहिँ एउटा युमाकै थेबाकै उहाँहरूकै आछाबिछामा हुर्केका हौँ 4 वर्षदेखि नै। त्यसै कारणले गर्दा युमा धर्म, हिम्मङ धर्म, थेबा धर्म, अरू धर्म त्यसरी मैले देखिनँ। यो एउटा समग्रमा किराँत धर्मले चाहिँ संसार हिजो पनि 32 पुस्ताको उसमा पनि त्यहाँ किराँत धर्मले नै उगारेको देखिन्छ।
समग्रमा किराँत चाहिँ गरेको थियो।
त्यसै कारणले गर्दा अब त्यो जान्ने बुझ्ने भनेको त सबै वैज्ञानिक विद्वानहरू त्यतै छन्, उनीहरू हुनुहुन्छन्।
अब बिर्जा धामी, अब येबा फेदाङमा तुम्याङ सबै नै हुनुहुन्छ। त्यसैले सबैले विचार गरेर विवेकमा पनि, विचार विवेकमा पनि दर्शनहरू विचार गरेर, दर्शन कुन दर्शन हो? अब फेदाङमा युमा धर्म, युमा दर्शन अब जाँदा हिजो थियो कि थिएन? हिजो सत्ययुगमा र सत्ययुग कतिमा अब कसरी चलायो? युमाले नै चलाएको हो, थेवाले नै चलाएको हो। तर त्यसरी युमा थेवा धर्म भनेर चलाएको त अब कुनै अवतारी गुरुले पनि बताएको सुनिँदैन। अब यो किराँत धर्म भनेर चाहिँ किराँतीहरूले चाहिँ भनेको छ, किराँती भनेको त किराँतेश्वर हाङसाम थेवाको पुत्र हो, पुत्री हो भनेर चाहिँ अब त्यो उहाँको धर्म, उहाँको चालचलन, उहाँले दर्शन दिएको थाम्ने भनेर पो किराँतीहरू भनेको किराँतेश्वरको नाति भएकोले गर्दा, छोरा नाति सन्तान भएकोले गर्दा किराँती भनेको, किराँत धर्म भनेको भने बुझिन्छ। अब खै को नि त अब यो यसरी हजारौँ, दसौँ हजार, बिसौँ हजार माथि लाखौँको कुरा हो यो। अब अहिले हामीले यही भन्दा खोइ अहिले देखा भन्दा देखाउन सकिँदैन सक्नु चाहिँ। तर महागुरु फाल्गुनन्द र वर्तमान धर्मगुरुको गुरु गुरुआमाको उनीहरूको जुन ऊ चाहिँ हामी चाहिँ उहाँहरूलाई मानव देखेर हामी जे भन्छौँ होला, तर मानवहरू चाहिँ उहाँहरू होइन। किनभने कुनै देवी देवता एक कन्या दुई तिन पाँच छ सात कन्या देवीहरू पनि रिसिँदै बसेको म देख्छु। किनभने घरिघरि पन मनाहाले जे जे मानवले भन्दैछ, तर भोलि गएर एक दिन गुरु गुरुआमा, महागुरु गुरु गुरुआमाको नाम नपुकारी, कुनै देवी देवताको नाम नपुकार्ने दिन आउँछ पनि भनेर गुनगुनिँदै बस्दै गरेको देख्छु। किन? यही मानवहरूले त्यो हरेक भनेकोले गर्दा। अनि मलाई त साह्रै पिर लाग्छ हौ, दुःख लाग्छ। अब यता उनीहरूले भनेको कुरा सुनौँ त्यतै दुःख लाग्छ, फेरि पर साथीभाइ इष्टमित्र अब सबैले भनेको कुरा फेरि सुनौँ त्यतै दुःख लाग्छ। यो त दुःखै दुःखमा जिन्दगी बित्ने हो कि यो के हो, यो अचम्मै लाग्दैछ। त्यसै कारणले गर्दा अब यो हामीले अरू अरूले भन्नु, अरू अरू दर्शनमा पनि वैज्ञानिक विद्वानहरूले सोध्नुपर्छ, यो के हिजो युमा धर्म पनि थियो कि संसारमा? युमा र थेवाले त चलायो, तर कुन कुन हिसाबले चलायो भनेर चाहिँ वैज्ञानिक विद्वानहरूले खोज्नुपर्छ। खोज अनुसन्धानमा पुष्टि भएपछि चाहिँ ल पुष्टि भयो भने सबै लागौँ न त युमा धर्ममै, होइन? पुष्टि भयो भने, सही दर्शन छ भने।
सही दर्शन छ भने
तर भोलि गएर युमा धर्म भनेर गइयो, भोलि गएर मुक्ति पाइएन, सिद्धि पाइएन, कुनै पहिलाको इतिहासमा यो छैन, भोलि गएर यो फेल भनेर चार राष्ट्रको संयुक्त एउटा हुन्छ, त्यहाँ वेदहरू हुन्छ, झामदिम हुन्दुम हुन्छ, आफ्नो कथा व्यथाहरू हुन्छ, आफ्नो दर्शनहरू हुन्छ।
मुक्ति पाइएन भने।
त्यो दर्शनहरू चाहिँ को ठाउँमा गएर भोलि छलफल हुँदाखेरि मागहरू छलफल, माग छलफल हुन्छ, त्यसमा हामी फेल खाइयो भने त भएन। त्यस कारणले बरु अझै पनि अनुसन्धान गरेर चाहिँ यो बाँध्नुभन्दा पनि पहिला अनुसन्धान गर्ने, वैज्ञानिक विद्वानहरूसँग सोधखोज गर्ने, अरू अरू दर्शनहरूसँग सोधखोज गर्ने, हिजो के थियो, हिजो युमा धर्म पनि थियो कि युमा धर्मले थियो कि के थियो र कसरी चल्यो कि। अब आज हामी एउटा भवतको रूपमा हामी गरेर लैजाउँला। अहिले एकछिन त हुन्छ, एकछिनको लागि त अब भवतको कतारले हुन्छ, तर भोलि गएर दर्शनहरू विपरीत भयो भने हामी के कुन कहाँ पुग्छौँ कि वा फेल खानु भरे सिद्ध भइँदैन कि, त्यो पनि वैज्ञानिक विद्वानहरूले चाहिँ अब उनीहरूले खोज अनुसन्धान गरेर पुष्टि गरेर हामीलाई लाँदा चाहिँ राम्रो हुन्थ्यो। किनभने हामी सबै एकमुष्ट भएर जाने, एकमुष्ट भएर बस्ने। हामी याक्थुङबा मात्रै होइन, किराँतीहरू सबै किराँतीहरू मात्रै होइन, मानव प्राणी सबै एकजुट मिलेर बसौँ, एउटै दर्शनमा बसौँ, एउटै सल्लाहमा बसौँ। किन मानवको शरीरमा कसैको भिन्नै भिन्नै छैन, सबै एउटै छ। त्यसै कारणले एउटै दर्शन बोकेर हामी हिँड्दा पनि हुन्छ होला जस्तो लाग्छ मलाई त।
ल ल ल नोगेन सेवारो।
यो सेवा।
अब धेरै कुराकानी गऱ्यौँ होइन, धेरै अब धर्म दर्शनको कुराकानीहरू गऱ्यौँ। अब सम्पूर्ण मन्दम अब टिभी हेरेर बसिरहनुहुने दर्शकवृन्दहरूले यो हाम्रो जुन मन्दमी कुरालाई चाहिँ हेरेर सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र उहाँको यो जुन अब सही निर्देश कुराहरूलाई चाहिँ बुझिदिनु होला होइन भन्दै अब मन्दम यो टिभीमा होइन हजुरले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो भनेको चाहिँ दर्शकहरूलाई चाहिँ यो हामीले छलफल गर्नु, नियम हिसाब गर्नु भएकै कुरा हो, खोज अनुसन्धान गर्नु भएकै कुरा हो। भोलि गएर हामी पुग्दाखेरि कुन सिद्ध हुने, कुन खोज अनुसन्धान गरेर पुष्टि गरेको चाहिँ पुष्टि हुने, त्यसले हामीलाई मुक्ति दिने, सिद्धि दिने, त्यो सबै संसारको वैज्ञानिक विद्वानले पनि यिनीहरूको यो खास यो दर्शन हो भन्ने कुरा ठक्क हुने कुरा चाहिँ सबैले खोज अनुसन्धान गरेर जाउँला भन्छु। यो सबै दर्शकज्यूहरूलाई मेरो नमस्कार छ।
लगेन हस्, त्यस नगेन हाम्रो कार्यक्रमलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। सेवारो केरेखेपमा सेवारो सेवारो।